वीर अस्पतालको आकस्मिक कक्षको फेरिएको यो दृश्यले पछिल्लो समय वीर अस्पतालले दिने सेवा र सुविधामा सुधार भएको संकेत गर्दछ। यतिबेला आकस्मिक कक्षमा 44वटा बेडको व्यवस्था गरिएको छ भने 9वटा मोनिटर मेसिन जडान गरिएको छ। आकस्मिक कक्षको बेडमा सेन्ट्रल सप्लाई सिस्टमबाट बिरामीलाई सिधै अक्सिजन दिने व्यवस्था समेत रहेको छ। विगत 3 वर्षदेखि बन्द रहेको सिटी स्क्यान सेवा नयाँ मेसिनबाट पुनः सुचारू गरिएको छ। यसबाट बिरामीलाई महँगो शुल्क तिरेर बाहिर सिटी स्क्यान गर्नुपर्ने बाध्यता हटेको छ भने गरिब र असहाय बिरामीहरूका लागि निशुल्क गरिएको अस्पताल प्रशासनले जनाएको छ। सिटी स्क्यान सेवा सञ्चालन गर्ने देशकै पहिलो अस्पताल भएर पनि विविध कारणले वर्षौंदेखि वीरमा यो सेवा बन्द थियो। वीर अस्पतालले अति विशिष्ट व्यक्तिहरूको लागि छुट्टै विशिष्ट उपचार कक्षको समेत व्यवस्था गरेको छ। राष्ट्र प्रमुख र सरकार प्रमुखसँगै नेपाल भ्रमणमा आएका विशिष्ट व्यक्तिहरूलाई सुविधा सम्पन्न उपचार सुविधा दिने उद्देश्यबाट वीरले शुक्रबारबाट यो कक्ष सञ्चालनमा ल्याएको हो।
हाम्रो भिभिआइपीहरूलाई उपचार गर्दा उहाँहरूको सुरक्षाको दृष्टिकोणले र उहाँको ट्रिटमेन्टको दृष्टिकोणले बाहिर जानु नपर्ने र यो देशभित्रै हुँदाखेरि उहाँहरूलाई यहीँ बसेर उपचार गर्दाखेरि उहाँहरूको डे टु डे वर्कमा पनि त्यसले फाइदा हुने भयो। विदेशमा जाँदा जुन खर्च हुन्छ त्यो खर्चको कटौती हुन्छ। त्योभन्दा नि ठुलो कुरो के छ भने संस्थालाई एउटा रिकग्निसन गर्नु भनेको सबभन्दा ठुलो कुरो हो।
करिब 1 करोडको लागतमा यो निर्माण गरिएको हो, जहाँ आधुनिक उपचार सुविधा सहितको आरामदायी कक्ष, भिजिटर कक्ष, पारिवारिक कक्ष, भान्सा कोठा र सुरक्षाको लागि अलग्गै सुरक्षा कक्षको व्यवस्था समेत रहेको छ। देशकै जेठो र केन्द्रीय अस्पताल हुनुको नाताले विशिष्ट उपचार कक्ष निर्माणबाट अस्पतालको छविमा सुधार हुनका साथै अस्पतालमा विशिष्ट व्यक्तिहरूको आउने जाने क्रम बढ्दा अस्पतालले सर्वसाधारणलाई दिने अन्य सेवालाई समेत चुस्त र दुरुस्त राख्न सघाउने विश्वास उपकुलपति डाक्टर गणेश गुरुङको छ।
हाम्रो टार्गेट भनेको नेपाली जनताहरूले पाउनु पर्यो सेवा, म्याक्सिमम सेवा पाउनु पर्यो।
वीर अस्पतालले सञ्चालनमा ल्याएको न्युक्लियर मेडिसिन युनिटबाट क्यान्सरका बिरामीहरूको परीक्षण र उपचारसँगै बायोमार्कर टेस्टको लागि भारत पठाउनु पर्ने बाध्यता समेत हटेको उपकुलपति गुरुङ बताउनुहुन्छ। अस्पतालभित्रको सरसफाइसँगै यहाँ हुने कतिपय अव्यवस्थालाई सुधार गर्न यहाँ कार्यरत स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई आफ्नो जिम्मेवारीप्रति जवाबदेही बन्न प्रेरित गर्ने नयाँ व्यवस्थाबाट अस्पतालको हरेक पक्षमा सुधार आएको दावी अस्पताल व्यवस्थापनको छ। पुरुषोत्तम घिमिरे र बद्रीकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।